ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आयो एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको applied mechanics strength of material अथवा थ्योरी अफ स्ट्रक्चरको लागि हुनेछ, जुन चाहिँ इन्जिनियरिङको लागि छ है, यो प्लस टूहरूको लागि छैन। ओके, त्यसो भए हामी चाहिँ आज डिस्कस गर्ने भनेको टाइप्स अफ सपोर्टको बारेमा हो। सपोर्ट कति किसिमका हुन्छन्? जेनरली तीन किसिमको सपोर्ट हुन्छ। फर्स्ट भनेको रोलर सपोर्ट। रोलर सपोर्ट भनेको त्यस्तो सपोर्ट हो जसमा चाहिँ भर्टिकल रिएक्सन मात्रै हुन्छ। त्यसले रेसिस्ट गर्न सक्ने भनेको भर्टिकल फोर्सेसहरूलाई मात्रै हो, अरू होरिजेन्टल अथवा मोमेन्टलाई गर्दैन। त्यसो भए यसको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि नि ठेलागाडा, साइकल होइन, तिनीहरू चाहिँ हुने भयो। अब त्यसमा के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ माथिबाट प्रेस गर्नुहुन्छ भने त्यो कतै मुभ गर्दैन, तर होरिजेन्टली प्रेस गर्नु गइहाल्छ, मुभ गरिहाल्छ। तपाईँ त्यसलाई रोटेट गराउनु, रोटेट भइहाल्छ, तर माथिबाट भर्टिकली फोर्स दिनुहुन्छ भने कतै पनि जाँदैन। त्यही भनेको भर्टिकल सपोर्टलाई मात्रै ओन्ली भर्टिकल रिएक्सन हुन्छ, त्यहाँ अरू हुँदैन। मोमेन्ट जिरो हुन्छ, होरिजेन्टल रिएक्सन जिरो हुन्छ। यसलाई जनाउने भनेको यसरी हो, एउटा गोलो दिने, तलतिर यसरी यो तान्ने होइन, अथवा यसलाई मैले अब फ्री डायग्राम बनाउँदाखेरि माथितिर फोर्स लाग्छ अथवा तलतिर फोर्स लाग्न सक्छ होइन, त्यो भनेको रिएक्सन हुने भयो। त्यसलाई मैले आरवाईलाई जनाएँ किनभने why direction हो यो, ठिक छ। त्यसो भए अर्को भनेको हिन्ज अथवा पिन सपोर्ट भन्छौँ हामी होइन। यसलाई चाहिँ जनाउने भनेको यसरी हो, के हुन्छ भन्दाखेरि यसमा चाहिँ भर्टिकल र होरिजेन्टल दुवै रिएक्सन हुन्छ, तर मोमेन्ट चाहिँ हुँदैन। इक्जाम्पल भनेको के हुने भन्दाखेरि नि ढोका खोल्नुहुन्छ होइन, किनभने ढोका किन खुल्छ, हामी फोर्स लाउँदाखेरि त्यो चाहिँ रोटेट हुन्छ क्या, त्यहाँ चाहिँ मोमेन्ट लागेको हो। तर ढोकालाई चाहिँ तपाईँ सिधै जसरी मानौँ कि यसरी छ, यो ढोका छ हाम्रो होइन, यो ढोकालाई मैले ठ्याक्कै यताबाट फोर्स लगायो भने त्यो कतै मुभ गर्छ, कतै पनि जाँदैन। तपाईँ ठ्याक्कै माथिबाट फोर्स लाउनु त्यो कतै पनि जाँदैन, तर तपाईँ चाहिँ यसै फोर्स लाउनुहुन्छ भने त्यो चाहिँ घुमेर जान्छ, भने पछाडि त्यहाँ मोमेन्ट लागेको हो, टर्क लागेको हो, हो कि नै? त भने पछाडि त्यसले मोमेन्टलाई रेसिस्ट गर्दैन, बाँकी हिन्ज गरिएको हुन्छ, कतातिर यता यता हिन्ज गरिएको हुन्छ, त्यही भएर यहाँ हिन्ज सपोर्टको काम गर्ने भयो। त हिन्जमा के हुन्छ भन्दाखेरि नि भर्टिकल र होरिजेन्टल रिएक्सन हुन्छ, तर अरू के हुँदैन, मोमेन्ट चाहिँ हुँदैन। त्यही भएर यसमा चाहिँ आरवाई आयो, आरएक्स आयो, मोमेन्ट चाहिँ जिरो हुन्छ। ओके, अर्को हेरौँ फिक्स सपोर्ट। फिक्स सपोर्टमा तिनटै हुन्छ, तिनटै भन्नाले होरिजेन्टल रिएक्सन पनि, भर्टिकल रिएक्सन पनि, मोमेन्ट पनि हुन्छ। कुनै पनि कुरालाई यतातिर फिक्स गरेर हामी चाहिँ यतातिर निकाल्यो भने होइन, यो भनेको यहाँ जुन रिएक्सन आउँछ त्यहाँ भनेको भर्टिकल पनि आउँछ, होरिजेन्टल पनि आउँछ र मोमेन्ट पनि आउँछ। यो तिन किसिमको मोमेन्ट, तिन किसिमको रिएक्सनहरू आउने भयो यो फिक्स खालको सपोर्टहरूमा। ओके, आशा छ तपाईँले बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, टेक केयर, नमस्कार।